फिफा विश्वकप 2026 को समूह एचमा एउटा यस्तो चमत्कार भएको छ जसले विश्वभरिका खेलप्रेमीहरूलाई आश्चर्यमा पारिदिएको छ। दुई पटकको पूर्व विश्वकप च्याम्पियन उरुग्वे समूह चरणबाटै बाहिरिने कल्पना सायदै कसैले गरेका थिए होलान्। अझै पहिलो पटक विश्वकप खेलिरहेको एउटा सानो टापु राष्ट्र केप भर्डेले अविश्वासिलो तरिकाले नकआउट चरणमा पुगेर नयाँ इतिहास रच्ने कुरा धेरैले सोचेका थिएनन्। अझ अचम्मको कुरो त के भने केप भर्डेले समूहगत चरणमा एक खेल पनि नजिती नकआउट चरणको टिकट काटेको हो। समूहगत चरणको अन्तिम खेलमा स्पेनले उरुग्वेलाई 1-0 गोलले पराजित गर्यो भने केप भर्डेले साउदी अरेबियालाई गोलरहित बराबरीमा रोक्यो। यो नतिजाले उरुग्वेलाई लगातार दोस्रो पटक विश्वकपको समूहगत चरणबाटै घर फर्काएको छ। आखिर 40 वर्षीय गोलरक्षक मुस्लेराले त्यस्तो के महँगो गल्ती गरे जसले उरुग्वेको सपना चकनाचुर पारिदियो? केवल 5 लाख जनसङ्ख्या भएको केप भर्डेले मैदानमै मोबाइलमा अर्को खेलको नतिजा कुरेर कसरी उत्सव मनायो? अनि अब साबिक विजेता लियोनल मेस्सीको अर्जेन्टिनासँग केप भर्डेको भिडन्त कस्तो हुनेछ? आउनुहोस्, यो परिकथा जस्तो लाग्ने ऐतिहासिक खेलको भित्री कथा बुझौँ। शनिबार बिहान सम्पन्न समूहगत चरणको अन्तिम खेलमा सन् 2010 को च्याम्पियन स्पेनले उरुग्वेमाथि 1-0 गोलको रोमाञ्चक जित दर्ता गर्यो। यो जितसँगै स्पेन 7 अङ्क बटुल्दै समूह विजेताका रूपमा अन्तिम 32मा पुगेको छ। तर उरुग्वेका लागि भने यो खेल एउटा दुस्वप्न जस्तो बन्यो, विशेष गरी उनीहरूका अनुभवी गोलरक्षक फर्नान्डो मुस्लेराका लागि। खेलको 42औं मिनेटमा स्पेनका एलेक्स बाएनाले गरेको प्रहारलाई 40 वर्षीय मुस्लेराले दुवै हातले नियन्त्रणमा लिने प्रयास गरेका थिए, तर बल उनको हातबाट फुत्कँदै सिधै गोल पोस्टको जाली चुम्न पुग्यो। यो महँगो गल्तीपछि उरुग्वेका प्रमुख प्रशिक्षक मार्सेलो बिएल्साले निकै कठोर निर्णय लिँदै मुस्लेरालाई पहिलो हाफमै मैदानबाट बाहिर निकाले र सर्जियो रोचेटलाई जिम्मेवारी दिए। सन् 1966 यता एकै विश्वकपमा 3वटा गोलको गल्ती गर्ने मुस्लेरा पहिलो गोलरक्षक बनेका छन्। खेलको अन्तिम समयमा उरुग्वेका अगस्टिन क्यानोबियोले पाउ कुबार्सीमाथि खतरनाक हाई च्यालेन्ज गरेपछि रातो कार्ड खाए र उरुग्वे 10 खेलाडीमा समेटिन पुग्यो। स्पेनले सन् 2010मा विश्वकप जिते यता पहिलो पटक समूहगत चरणका दुई खेल जित्ने र एक गोल पनि नखाई अपराजित रहने ऐतिहासिक कीर्तिमान त बनायो, तर सन् 2002 पछि पहिलो पटक स्पेनले विपक्षीभन्दा कम बल आफ्नो नियन्त्रणमा राखेको देखियो। खेलका क्रममा म्यान्चेस्टर युनाइटेडका मिडफिल्डर म्यानुअल उगार्टे घाइते हुँदा स्पेनले खेल रोक्न नमान्दा ठूलो विवाद समेत भएको थियो। अर्कोतर्फ फिफा वरीयताको 67औं स्थानमा रहेको नवप्रवेशी केप भर्डेले साउदी अरबियासँग गोलरहित बराबरी खेल्दै इतिहास रच्यो। 3 अङ्कका साथ केप भर्डे समूह उपविजेता बन्दै नकआउट चरणमा पुग्न सफल भयो। सन् 1998 को विश्वकपमा चिलीले 3वटा बराबरी खेलेर नकआउट पुगे यता यसरी एक खेल पनि नजिती अघिल्लो चरणमा पुग्ने केप भर्डे पहिलो टोली बनेको छ। साउदी अरेबिया विरुद्धको खेल बराबरीमा सकिएपछि केप भर्डेका खेलाडीहरू मैदानमै मोबाइल फोन समातेर स्पेन र उरुग्वे बीचको खेलको नतिजा कुरिरहेका थिए। उरुग्वे पराजित भएको आधिकारिक पुष्टि हुनासाथ मैदानमा खुसियालीको अनौठो माहौल छायो। केवल 5,25,000 जनसङ्ख्या भएको सानो राष्ट्र केप भर्डेको यो सफलतालाई विश्व फुटबलमा परिकथा भनिएको छ। यो टोली सन् 2006मा घानापछि विश्वकपको डेब्यू खेलमै समूहगत चरण पार गर्ने पहिलो अफ्रिकी टोली बनेको छ। खेलको 30औं मिनेटमा साउदीका डिफेन्डर हसन अल ताम्बाक्ती बिना कुनै सम्पर्क मैदानमा ढलेपछि उनलाई स्ट्रेचरमा बाहिर लगिएको थियो, जसले खेललाई थप भावुक बनायो। समूह विजेता बनेको स्पेनले अब जुलाई 2 तारिकमा लस एन्जल्स स्टेडियममा समूह जेको उपविजेतासँग प्रतिस्पर्धा गर्नेछ। तर सबैभन्दा ठूलो र रोमाञ्चक भिडन्त त केप भर्डेको हुनेछ। अब अन्तिम 32को खेलमा केप भर्डेको सामना विश्व फुटबलको महाशक्ति, साबिक विजेता तथा लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनासँग हुनेछ।
यो ऐतिहासिक भिडन्त आगामी जुलाई 3 तारिकमा मियामीमा हुनेछ। एकातर्फ विश्वकप इतिहासकै सफल र साबिक विजेता अर्जेन्टिनाको शक्ति, अर्कोतर्फ पहिलो पटक विश्वकप खेलिरहेको केप भर्डेको उच्च आत्मविश्वास। ब्लू सार्क उपनामले चिनिने केप भर्डेका प्रशिक्षक बुबिस्टाले आफ्नो टोलीले विश्वकप विजेता स्पेन र उरुग्वे जस्ता ठुला टोलीसँग बराबरी खेलेर आफूलाई प्रमाणित गरिसकेको बताए। अर्जेन्टिना विरुद्धको खेलका लागि आफूहरू निकै उत्साही रहेको उनको प्रतिक्रिया छ। साँच्चै नै फुटबल अनिश्चितताको खेल हो, जहाँ 5 लाख जनसङ्ख्या भएको देशले उरुग्वे र साउदी अरेबिया जस्ता स्थापित टोलीलाई रोक्दै मेस्सीको अर्जेन्टिनासँग भिड्ने सुनौलो अवसर पाएको छ। के केप भर्डेले जुलाई 3 तारिकमा मियामीको मैदानमा अर्जेन्टिनालाई पनि रोकेर अर्को ठुलो महाचमत्कार गर्न सक्ला, वा लियोनल मेसीको टोलीले केप भर्डेको यो रोमाञ्चक यात्रालाई समाप्त पारिदिनेछ? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला अनि विश्वकप 2026 का यस्तै सनसनीपूर्ण र अपसेट अपडेटहरूका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।